नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सहर–बजारका सामुदायिक विद्यालयको भौतिक पूर्वाधार टिठलाग्दो छ। दुर्गमको हालत झनै कस्तो होला? घर घर धाएर बालबालिकालाई स्कूल भित्र्याउने सरकार विद्यालयको आधारभूत पूर्वाधारमा भने ध्यान दिँदैन।
जसकारण ल्याइएका विद्यार्थी टिक्दैनन् भने भएका पनि जोखिममा रहन्छन्। जोखिमले दुर्घटना निम्ताएको खबर सुदूर दार्चुलाबाट आएको छ, जहाँ विद्यालयको शौचालय भत्किँदा 4 बालबालिकाले ज्यान गुमाएका छन्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। विद्यालयको सेफ्टि ट्यांकी भत्किँदा दार्चुलाको नौगटा 4 सिप्टीमा 4 बालबालिकाको मृत्यु, पानी नभएको खाल्टोमा निस्सासिएर ज्यान गएको प्रहरीको भनाई।
प्रधानमन्त्री केपी शर्मा ओली र बेलायती प्रधानमन्त्री टेरेजा मेबीच डाउनिङ स्ट्रिममा भेटवार्ता। प्रधानमन्त्री ओलीद्वारा बेलायती सांसदको समूहलाई सम्बोधन।
लोकसेवाको विज्ञापन रद्द नगर्ने मन्त्री पण्डितको अडान, चित्त नबुझे सर्वोच्च जान चेतावनी। आयोग अध्यक्षको पर्खाइमा जानकार पनि देख्छन् निर्देशनमै त्रुटि।
संवैधानिक विवाद उत्पन्न भयो भने सर्वोच्च अदालतले निरूपण गर्ने कुरामा कुनै दुई मत छैन।
बारापर्सामा हावाहुरीले उजाड बनाएका बस्ती ठडिने क्रममा 417वटा घर बन्दै कैलालीका पीडितले भने पाल पनि पाएनन्।
गाडीमा आएर हेर्नु भएको थियो, यही हेरेर जानुभयो, अरू केही भएको छैन।
र सरकारले सार्वजनिक नियमावली संशोधन गर्ने प्रतिबद्धता जनाएसँगै निर्माण व्यवसायको आन्दोलन स्थगित, भुक्तानी गर्न बाँकी रकम उपलब्ध गराउन माग।
सरकारले हामीसँग साँच्चै नै सहकार्य गर्ने भएपछि आन्दोलन गरिराख्न आवश्यक भएन।
हामी निरन्तर न्युजमा छौँ। दार्चुलाको नौगढ गाउँपालिका 4 स्थित गणेश विनायक माध्यमिक विद्यालयको सेफ्टि ट्याङ्की भासिँदा 4 जना बालबालिकाको मृत्यु भएको छ। दार्चुलाका प्रहरी नायब उपरीक्षक दिपेन्द्र शाहीका अनुसार अपराह्न करिब 4 बजे सेफ्टि ट्याङ्कीमाथि खेलिरहँदा ट्याङ्की भासिएको थियो। सो घटनामा 4 जना बालबालिकाको मृत्यु भएको हो। मृत्यु हुनेमा कक्षा 2 का निरुता ठङ्गुना र अनिसा धामी, कक्षा 1 का सुधीर धामी र बाल कक्षामा पढ्ने युनिका ठङ्गुना रहेका छन्। अपराह्न 4 बजेतिर खेल्दै विद्यालय पुगेका उनीहरू पुरानो शौचालयको खाल्टोमा खसेका थिए। विद्यालयका शिक्षक जगत सिंह चौसिरले खाल्टोमा खसेका 4 जना विद्यार्थीको शव खाल्टो बाहिर निकालिएको जानकारी दिनुभएको छ। पानी नभएको खाल्टोमा निस्सासिएर उनीहरूको मृत्यु भएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र बेलायती प्रधानमन्त्री टेरेजा मेबीच भेटवार्ता भएको छ। 17 वर्षपछि बेलायत पुग्नुभएका नेपालका प्रधानमन्त्रीले आज साँझ समकक्षीसँग डाउनिङ स्ट्रिटमा भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा प्रधानमन्त्री ओलीले बेलायती सांसदको समूहलाई सम्बोधन समेत गर्नुभएको थियो। दुई पक्ष भेटमा भएको छलफलबारे भने कुनै जानकारी गराइएको छैन। यस्तै आजै बेलायती राजपरिवारका सदस्यहरू पनि प्रधानमन्त्री ओलीले भेट्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि आज बेलायत स्थित नेपाली दूतावासमा प्रधानमन्त्री ओलीलाई गैर आवासीय नेपाली संघ बेलायतद्वारा अभिनन्दन गरिएको थियो। साथै लन्डन काठमाडौँ सिधा हवाई सेवा सञ्चालन गर्ने समेत उनीहरूले प्रधानमन्त्रीसँग माग गरेका थिए। अब मेन न्युज। संविधानको धारा 293 मा टेकेर संसदको राज्य व्यवस्था तथा सुशासन समितिले लोकसेवा आयोगलाई जेठ 15 गते प्रशासित कर्मचारी भर्नाको सूचना रद्द गर्न निर्देशन दिएको विषय पेचिलो बनेको छ।
आयोगले पदाधिकारी बाहिर रहेका कारण आधिकारिक धारणाका लागि केही दिन पर्खन आग्रह गर्दा सरकारले रद्द गर्नुपर्ने कारण नरहेको दोहोर्याएको छ। कर्मचारी प्रशासनका विज्ञ सहित कानूनका जानकारहरूले पनि समितिको निर्देशन त्रुटिपूर्ण रहेको औल्याएका छन्। एक रिपोर्ट।
प्रमुख सत्तारूढ दल नेकपा भित्रै विज्ञापन गर्नुहुन्थ्यो हुँदैन थियो र संवैधानिक आयोगलाई नै समितिले निर्देशन दिन सक्छ कि सक्दैन भन्ने विवादबीच मंगलबार राज्य व्यवस्था समितिले जेठ 15 गते आह्वान गरेको विज्ञापन रद्द गर्न लोकसेवा आयोगलाई निर्देशन दियो, जसमा अझै नेकपा बीच नै मैतक्य भइसकेको छैन।
अब यसमा बीचको एउटा निकास निकालेर हामीले वास्तवमा कामलाई अगाडि बढाउनु पनि छ, संविधानको मूल स्पिडलाई तलमाथि नगर्नु पनि छ। यो बीचको निकास एकाध दिनमा निस्केला जस्तो लाग्छ।
संविधानले ग्यारेन्टी गरेको समानुपातिक समावेशिताको कुराहरू अहिलेको विज्ञापनमा भएन भन्ने हो। विभिन्न बहानामा विभिन्न तर्क छन् त्यसका पछाडि, तर पनि मेन कुरा के हो भने संविधानले गरिसकेका व्यवस्थालाई हामीले जुनसुकै उपाय र विकल्प खोजेर पनि त्यो लागू गर्नुपर्छ।
प्रशासनविद र कानूनका जानकारले पनि संसदीय समितिको निर्देशन अनुपयुक्त रहेको औँलाएका छन्। केही सांसदको स्वार्थको बन्धक बन्दा समितिले गम्भीर गल्ती गरेको र समितिले सुझाव वा ध्यानाकर्षण गराउन सक्ने भए पनि अदालत झैँ परामदेश जारी गर्न नसक्ने उनीहरूको भनाइ छ।
एक थरी सांसदहरूले यो गर्न ठिक हो भनेर भनिरहनु भएको छ, एक थरी सांसदले यसको विरोध गरिरहनु भएको छ। विरोध गरेका सांसदहरू कुन चाहिँ पृष्ठभूमिका छन् भनेर हामीले यसो हेऱ्यौँ भने।
राज्य व्यवस्था समिति भनेको पार्लियामेन्टको एउटा कमिटी हो, त्यो भनेको अदालत होइन। र अब त्यसले चाहिँ लोकसेवा आयोगलाई ठाडै तिमी यसो गर उसो गर भनेर त्यो निर्देशन दिन सक्दैन। त्यो अदालत जस्तो निकाय होइन, अदालतलाई मात्रै परमादेश जारी गर्ने अधिकार छ।
उता लोकसेवा आयोगले भने कानून सम्मत रूपमा विज्ञापन गरिएको भन्दै समितिको निर्देशनबारे आधिकारिक धारणाका लागि प्रतीक्षा गर्न भनेको छ। अध्यक्ष उमेश मैनाली नै विदेशमा रहेकाले यसबारे स्पष्ट पार्न अझै केही दिन लाग्न सक्ने उसको भनाइ छ।
सम्मानित समितिको निर्णय प्राप्त भएपछि आयोगको बैठकमा पेश गर्नुपर्ने तथा हाल आयोगका माननीय अध्यक्षज्यू लगायत केही माननीय सदस्यज्यूहरू काठमाडौँ उपत्यका बाहिर रहनुभएको हुँदा उहाँहरू फर्किनासाथ आयोगको बैठकमा उक्त निर्देशनको पत्र पेश गरिने।
संविधानको धारा 244 अनुसार 7वटै प्रदेशमा प्रदेश लोकसेवा गठन नभएको अवस्थामा सङ्घीय लोकसेवा आयोगले गरेको विज्ञापन संवैधानिक र प्रचलित कानुन विपरीत नरहेको सरकारको दाबी छ। समितिले कानुन विपरीत दिएको निर्देशन मान्न बाध्य नहुने भन्दै उसले चित्त नबुझे अदालत जान चेतावनी समेत दिएको छ।
संवैधानिक विवाद उत्पन्न भयो भने सर्वोच्च अदालतले निरूपण गर्ने कुरामा कुनै दुई मत छैन। त्यस कारणले अहिले यो विज्ञापन संवैधानिक, कानुनी र लोकसेवा आयोगको ऐन मूल्य मान्यता अनुरूप नै छ।
सङ्घीय सरकारले समायोजनपछि पनि कर्मचारी अपुग भएको भन्दै स्थानीय तहले माग गरे अनुसार भर्नाका लागि आग्रह गरे अनुसार आयोगले जेठ 15 गते 515 स्थानीय तहका लागि 9161 कर्मचारी मागेको थियो। तर दरखास्त आह्वान संविधान अनुकूल नरहेको भन्दै संसदीय समितिले रद्द गर्न निर्देशन दिएपछि सरकार र समितिको विवादले संवैधानिक प्रश्न समेत उठाएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। गत चैत्र 17 गते आएको हावाहुरीले मिनेटभरमै उजाड बनेका बस्ती अब भने बिस्तारै ठडिने क्रममा छन्। हावाहुरी पीडितका घर सरकारले निर्माण गरिदिने भनेपछि राहत महसुस गरेका पीडितमा खुसीको सञ्चार छाएको छ। सेनाले 5वटा डिजाइनमा घर तयार गरी पुनर्निर्माण गरिरहेको छ। एक रिपोर्ट।
सरकारले पीडितका घर 3 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी नेपाली सेनालाई जिम्मा लगाएपछि अहिले स्थानीयहरूमा खुसी छाएको छ। सरकारले जनता आवास कार्यक्रमको डिजाइनमा आधारित रहेर भवन निर्माणको जिम्मा सेनालाई दिएको थियो। अहिले नेपाली सेनाका करिब 2943 जवान प्रभावित क्षेत्रमा घर निर्माणका लागि खटिएका छन्। सेनाले पहिलो चरणमा पूर्ण क्षति भएका बारामा 395 र पर्सामा 22 गरी 417वटा घरको पुनर्निर्माण गरिरहेको छ। कहाँ कति घर बन्दैछन्? पचरौताको बेनौली सेना परिचालन 122, घरहरू 39, महागढीमाईको तेलगाई सेना परिचालन 377, घरहरू 34, सुवर्णको हर्दिया सेना परिचालन 321, घरहरू 35, देवतालको रामपुरवा सेना परिचालन 220, घरहरू 37, फेटाको पुरैनिया सेना परिचालन 218, घरहरू 37, फेटाको भरबलिया सेना परिचालन 405, घरहरू 57, कलैयाको छोटकी फुलबरिया सेना परिचालन 101, घरहरू 40, परसौनी सेना परिचालन 282, घरहरू 52, फेटाको भुलई सेना परिचालन 211, घरहरू 23, परवानीपुर सेना परिचालन 405, घरहरू 26, उदयपुर घुर्मी सेना परिचालन 118, घरहरू 32, जगन्नाथपुर सेना परिचालन 155, घरहरू 30। घर निर्माणका लागि जग्गाको क्षेत्रफल नपुगेपछि घरको डिजाइन परिवर्तन गर्नुपर्ने, लाल पूर्जा नभएकाहरूका लागि कहाँ घर बनाउने जस्ता समस्या भने देखिएका छन्। सेनाले समस्याका बीच पनि घर निर्माण गरिरहँदा पीडित परिवार दङ्ग छन्।
अहिलेको हेर्दाखेरि त सन्तोषजनक नै छ। अब अहिले चाहिँ धेरै नै सामानहरूको चाहिँ आपूर्तिको कुराहरू भयो र हाम्रो जुन चाहिँ काम गर्ने चाहिँ नि हाम्रो सकल दर्जाहरूले चाहिँ जे जसरी चाहिँ गर्नुपर्छ त्यसको चाहिँ सिक्वेन्सियल कामहरू पनि चाहिँ तरतिबहरू चाहिँ कसरी गर्ने के गर्ने त्यो व्यवस्थित भइरहेको हिसाबले चाहिँ नि मलाई लाग्छ अब जुन चाहिँ यो साउनको चाहिँ नि अन्तसम्मको चाहिँ।
ऐसे घर से हमने सब जनता खुश बानी सब। हाँ, जे घर बनल बा सब लोग यहाँ के खुशी बा जनता। हाँ, बहुत ही अच्छा काम बा, अच्छा मदद कैले बा लोग सरकार लोग, आर्मी लोग, जे भी जवान बा से भी परिश्रम करके घर बढ़िया खूब सुंदर से सुंदर बलिष्ठ से बलिष्ठ बनौले बा।
चैत 17 गते आएको भीषण हावाहुरीका कारण बारामा 846 र पर्सामा 62 घर पूर्ण रूपमा क्षति भएका थिए। सेनाको अनुसार वर्षा अगावै सबै घर निर्माण सम्पन्न हुनेछ। बाराबाट बसन्त खतिवडाको रिपोर्ट।
जेठ 23 गते कैलाली र कञ्चनपुरमा आएको हावाहुरीले 1000 भन्दा बढी घरमा क्षति पुर्यायो भने धेरै घरबार विहीन बने। हावाहुरी पीडितलाई प्रदेश सरकारले राहत दिने घोषणा गरेको पनि 4 दिन बितिसक्दा पीडित भने कुनै राहत पाएका छैनन्। एक रिपोर्ट।
कैलाली कञ्चनपुरमा आएको हावाहुरीले 2 जनाको ज्यान गयो, धेरै घाइते भए। तर हावाहुरी पीडित 4 दिनदेखि खुला आकाशमा रात बिताउन बाध्य छन्। हावाहुरी गएको अर्को दिन केही जनप्रतिनिधि आएर घर हेरे पनि राहत भने कतैबाट नमिलेको पीडितको गुनासो छ। पीडित परिवारलाई साँझ बिहानको छाक टार्न पनि निकै समस्या हुने गरेको छ। चर्को गर्मीमा खुल्ला आकाशमुनि रात दिन बिताउनु पर्दा जनजीवन कष्टकर बनेको छ। सर्पको डरले समेत उनीहरू राम्ररी सुत्न सकेका छैनन्।
एक दुईजना हेर्न आएथे, तिनीहरू हुन्छ हुन्छ भन्नुभएको छ।
हाम्रो यहाँ वडा सदस्य पनि गाडीमा आएर हेर्नु भएको थियो, यही हेरेर जानुभयो, अरू केही पाएको छैन।
त्यो पनि मच्छर सच्छरको डरै छ, किरा लाग्ने दिन आइसक्यो अब।
हावाहुरीले 7844 घरधुरी प्रभावित र 2216 घर पूर्ण रूपमा क्षति पुर्याएको जिल्ला आपतकालीन सञ्चालन केन्द्र कैलालीको तथ्याङ्क छ। तर हालसम्म 1348 थान त्रिपाल मात्रै राहत स्वरूप बाँडिएको छ। स्थानीय तहले मेस सञ्चालन गरेर खानाको व्यवस्था गर्ने भनेको भए पनि पीडितहरूलाई खानाको व्यवस्था हुन सकेको छैन। सम्बन्धित वडाध्यक्षहरूकै व्यवस्थाका कारण पीडितहरूले राहत सामग्री पाउन नसकेको कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी तथा जिल्ला विपद व्यवस्थापन समितिका संयोजक मोहनराज जोशीको आरोप छ।
सामग्रीहरूको आवश्यकता के के हो, कहाँ कहाँ के के आवश्यकता छ, त्यो अनुसार हामीले वितरण गर्नको लागि तपाईहरुले लगत लिएर आउनुहोस् अनि त्यसपछि वितरण प्लान बनाउँछौँ भनेर नै हामीले उहाँहरूसँग लगत लिने काम गरिरहेका छौँ। र अझै पनि केही वडाबाट त्यस्तो किसिमको अघि पनि मैले तपाईँकै अगाडि फोन गर्दाखेरि पनि केही वडा अध्यक्षज्यूहरूबाट हामी सङ्कलनकै क्रममा छौँ, ल्याइसकेका छैनौँ भन्ने अवस्था भएर मात्र हामीले लिन नसकेको। यदि वडा अध्यक्षज्यूहरूबाट सम्बन्धित वडाको सम्बन्धित बस्तीमा त्यस्तो किसिमको समस्या देखिएको छ भने हामी तत्काल राहतको सामग्रीहरू उपलब्ध।
नयाँ संरचना अनुसार स्थानीय र प्रदेश सरकार भए पनि कैलाली कञ्चनपुरका हावाहुरी पीडितहरूले अहिलेसम्म त्यसको अनुभूति गर्न पाएका छैनन्। देशका अन्य भागमा आएको हावाहुरी पीडितलाई तत्काल राहत स्वरूप सहयोग गर्ने घोषणा गरेको प्रदेश सरकारले आफ्नै प्रदेशवासीको लागि केही गर्न नसकेको पीडितको गुनासो छ। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।
नेपाली कंग्रेसले ठूला महत्वाकांक्षी सपना बनाएर देश विकास नहुने भन्दै सरकारको ध्यान आकर्षण गराएको छ। कंग्रेसबाट प्रतिनिधित्व गर्ने सांसद मिनेन्द्र रिजालले अधिकार प्रधानमन्त्री मातहत राखेर विकास नहुने भन्दै विकासका लागि योजना र खाका आवश्यक पर्ने बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले अधिकार आफू मातहत ल्याउँदा भएको आन्दोलन नबिर्सन चेतावनी दिँदै पुनः भूल नगर्न सरकारलाई सुझाव समेत दिनुभएको थियो। सांसद रिजालको सुझाव र ध्यानाकर्षण विस्तृत अभिव्यक्ति नै आजको बाइट अफ the डेमा।
एउटा शक्तिशाली वैभवशाली मुलुक निर्माणको बाटोमा। अब हामी चाहिँ यो सबै केही काम गर्न सक्दैनौँ, प्रधानमन्त्री एक्लैले गरे पुग्छ भन्ने हो भने यो संविधानले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले सचेत मनले लिएर आएको हो कि हिजो ज्ञानेन्द्रलाई अधिकार पुगेन, आज अर्को कुनै व्यक्तिलाई अधिकार दिएपछि देशको विकास हुन्छ भनेर हो। योजना भनेको 10 वर्ष नपुग्दै चन्द्रमामा लिएर जान्छु भन्दा त्यसको खर्च आजको पैसामा भन्ने भने 200 बिलियन युएस डलरको खर्चमा चन्द्रमामा मान्छे पुर्याइयो। 200 बिलियन डलर भनेको 200 खर्ब नेपाली रुपियाँ आजकोमा।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सार्वजनिक खरिद नियमावलीको विरोध गर्दै आएका निर्माण व्यवसायी महासंघले आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गरेको छ। सरकारले नियमावली माग अनुरूप संशोधन गर्ने प्रतिबद्धतापछि महासंघले आन्दोलनका कार्यक्रम स्थगित गरेको हो। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले सार्वजनिक खरिद ऐन संशोधनको बेला सम्बोधन गर्ने प्रतिबद्धता प्रधानमन्त्री केपी शर्मा ओली आफैले गरेपछि आन्दोलन स्थगित गरेको जनाएको हो। यस्तै महासंघले आफूहरूको बैंक धरोटीमा राखेको रकमको ब्याज पाउनुपर्ने लगायतका माग सम्बोधन गर्न पनि सरकारलाई आग्रह गरेको छ।
ऐन बनाउँदाखेरि तपाईँहरूसँग सहकार्य गर्छौँ भनेर भन्नु भएको हुँदाखेरि अहिले आन्दोलनका सम्पूर्ण कार्यलाई स्थगित गरिएको छ। र अब हामीले आन्दोलन कार्यक्रम स्थगित गर्ने बित्तिकै अहिले हामी सबभन्दा पहिला इजाजत पत्र दिएर सुरुवात गर्न लागिरहेका थियौँ। अब त्यहीँबाट भएपछि सरकारले हामीसँग साँच्चै नै सहकार्य गर्ने भएपछि आन्दोलन गरिराख्न आवश्यक भएन र अब आन्दोलन तपाईँहरूले गर्नु पर्दैन, हामी सहकार तपाईँहरूलाई बोलाएर यो खरिद ऐन संशोधन गर्ने बोलाएर सम्बोधन गर्छौँ भन्ने आश्वासन हामीले पाएका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि पाएका छौँ।
महासंघले भुक्तानी गर्न बाँकी रहेको निर्माण व्यवसायीहरूको रकम पनि तत्काल उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराएको छ। कालो सूचीमा परेका निर्माण कम्पनीहरूलाई ठेक्का नदिने लगायतका प्रावधान सहितको सार्वजनिक खरिद नियमावली ल्याएपछि महासंघले त्यसको विरोध गर्दै आन्दोलन सुरु गरेको थियो। अब स्पोर्ट्स न्युज।
अखिल नेपाल फुटबल संघको आयोजनामा हुन लागेको ललित स्मृति U18 football प्रतियोगिताको उद्घाटन खेलमा एनआरटी र च्यासल बीच प्रतिस्पर्धा हुने भएको छ। एन्फाले सार्वजनिक गरेको खेल तालिका अनुसार उपाधिका दावेदार मानिएका आर्मी, थ्री स्टार र मनाङ मर्स्याङ्दी क्लब एकै समूहमा परेका छन्। प्रतियोगितामा ए डिभिजनका 14 टोलीका 18 वर्ष मुनिका टिमको सहभागिता छ। भोलिबाट सुरु हुने प्रतियोगिता 31 असारसम्म हुनेछ। लिग कम नकआउटका आधारमा सञ्चालन हुने प्रतियोगिताको 3 समूह विजेता र उपविजेता तथा 2 उत्कृष्ट तेस्रो टोलीले क्वार्टर फाइनलमा स्थान बनाउनेछन्।
अब इन्टरनेसनल न्युज।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका लागि पाकिस्तानले आफ्ना हवाई मार्ग उपलब्ध गराउने भएको छ। भारतीय प्रधानमन्त्री मोदी किर्गिस्तान भ्रमणमा जानका लागि भने पाकिस्तानी हवाई मार्ग प्रयोग गर्न सक्ने पाकिस्तानले जनाएको छ। यसअघि भारतीय अधिकारीहरूले मोदीको विमानलाई पाकिस्तानी हवाई मार्ग प्रयोगका लागि अनुमति दिन पाकिस्तान समक्ष आग्रह गरेका थिए। भारतको आग्रह अनुसार पाकिस्तानले मोदी सवार विमानका लागि आकाश मार्ग उपलब्ध गराउन सहमति जनाएको हो। भारतीय वायु सेनाको AN-32 जहाजको अवशेष अरुणाञ्चल प्रदेशमा फेला परेको छ। बीबीसीका अनुसार पछिल्लो 8 दिनदेखि बेपत्ता जहाज खोजी गर्न सरकारले भारतीय वायु सेनाको टोली खटाएको थियो।
विमानमा 13 जना यात्रु सवार थिए। कार्गो विमान 3 जुनमा असमको जोरहाटबाट उडान भरेको थियो, तर जहाज उडेको आधा घण्टामै सम्पर्क टुटेको थियो।
हामी निरन्तर न्युजमा छौँ। अब विष्णु ढुङ्गानाका साथमा 24 फटाफट।
लोकसेवा आयोगको विज्ञापन रोक्न राज्य व्यवस्था समितिले दिएको निर्देशनको विरोधमा माइती घरमा प्रदर्शन। विज्ञापन रोकेर करारमा कर्मचारी भर्ना नगर्न दबाब। लोकसेवा आयोगले निकालेको विज्ञापनबारे विवादका बीच सर्वोच्च अदालतमा रिट दायर। विज्ञापन संविधानको मर्म र भावना विपरीत भएको दावी। लोकसेवाको विज्ञापन रद्द गर्ने संसदीय समितिको निर्देशनमा साझा विवेकशीलको विरोध। विज्ञापन रद्द गर्न दिएको निर्देशन गैर जिम्मेवार कार्य भएको विज्ञप्तिमा उल्लेख। सरकारको नेतृत्व परिवर्तनबारे पार्टीले निर्णय गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पार्टी एकीकरणका बेला भएका सम्झौता कार्यान्वयन हुने। माइतीघर मण्डलामा भएको धरकपटको गृहमन्त्री रामबहादुर थापाले लिए नैतिक जिम्मेवारी। शान्तिपूर्ण प्रदर्शन गर्न पाउने नागरिकको अधिकार रक्षा गर्न सरकार प्रतिबद्ध। नेपाल पत्रकार महासंघद्वारा मिडिया काउन्सिल विधेयकको विरोधमा तेस्रो चरणको आन्दोलन घोषणा। प्रेस स्वतन्त्रताको पक्षमा हस्ताक्षर अभियानदेखि सिटी जुलुसका कार्यक्रम। संघीय संसदका सबै सदस्यलाई ल्यापटप बाँड्ने तयारी, सांसदहरूलाई पेपरलेस बनाइने।
अब एउटा रोचक प्रसङ्ग। स्वस्थ र स्फूर्त रहन मानिसहरू हरेक बिहान मर्निङ वाकमा निस्कने गर्छन्, तर जनावर पनि मर्निङ वाकमा निस्कन्छ भन्दा अचम्म लाग्न सक्छ। जर्मनको एक घोडा 14 वर्षदेखि हरेक बिहान मर्निङ वाक जाने गरेको छ। यो हेरौँ।
जर्मनीको फ्र्याङ्कफर्टमा विगत 14 वर्षदेखि एउटा घोडा यसरी एक्लै घुमिरहेको छ। यो घोडा हरेक दिन बिहान सडकमा टहलिनका लागि निस्कन्छ। जेनी नामको यो अरबी जातको घोडाको घाँटीमा कार्ड झुन्ड्याइएको छ, जसमा लेखिएको छ, मेरो नाम जेनी हो, म भागेकी होइन, केवल टहल्नका लागि निस्केकी हुँ, धन्यवाद। यो घोडा सहरको सेलिब्रेटी जस्तै बनेको छ। जेनीका मालिक 77 वर्षीय बर्नर विसेडेलले आफ्नो घोडालाई 14 वर्षदेखि हरेक बिहान एक्लै घुम्न छाडिदिने गरेका छन्। जेनीले दिउँसोको खाना खाने बेला अघिसम्म आसपासको बाटोमा कम्तीमा पनि 8 चक्कर लगाउने गरेको उनको दिनचर्या नै भएको छ। त्यसपछि ऊ दिउँसोको ठिक खाना खाने समयमा घर पुग्ने गरेको छ। यसको समय तालिका हेरेर मानिसहरू पनि छक्क पर्ने गरेका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब weather update. Prime time news सक्नअघि हेडलाइन्स पुनः एकपटक। विद्यालयको सेफ्टि ट्यांकी भत्कदा दार्चुलाको नौगाड 4 सिप्टीमा 4 बालिकाको मृत्यु। पानी नभएको खाल्टोमा निसासिएर ज्यान गएको प्रहरीको भनाई।
प्रधानमन्त्री केपी शर्मा ओली र बेलायती प्रधानमन्त्री टेरेजा मेबीच डाउनिङ स्ट्रिटमा भेटवार्ता। प्रधानमन्त्री ओलीद्वारा बेलायती सांसदको समूहलाई सम्बोधन।
लोकसेवाको विज्ञापन रद्द नगर्न मन्त्री पण्डितको अडान। चित्त नबुझे सर्वोच्च जान चेतावनी। आयोग अध्यक्षको पर्खाइमा जानकार पनि देख्छन् निर्देशनमै त्रुटि।
संवैधानिक विवाद उत्पन्न भयो भने सर्वोच्च अदालतले निरूपण गर्ने कुरामा कुनै दुई मत छैन।
बारा र पर्सामा हावाहुरीले उजाड बनाएका बस्ती ठडिने क्रममा 417वटा घर बन्दै कैलालीका पीडितले भने पाल पनि पाएनन्।
गाडीमा आएर हेर्नु भएको थियो, यही हेरेर जानुभयो, अरू केही भएको छैन।
र सरकारले सार्वजनिक नियमावली संशोधन गर्ने प्रतिबद्धता जनाएसँगै निर्माण व्यवसायको आन्दोलन स्थगित, भुक्तानी गर्न बाँकी रकम उपलब्ध गराउन माग।
सरकारले हामीसँग साँच्चै नै सहकार्य गर्ने भएपछि आन्दोलन गरिराख्न आवश्यक भएन।
हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।